सन्देशको सबैलाई नमस्कार। आज चाहिँ म विशुद्ध मानव सेवा आश्रम यो ललितपुरमा रहेको नागदह अवस्थित यो मानव सेवा आश्रममा छु। मेरो माझमा चाहिँ एकदमै मनका धनी, सबै कुरामा धनी नै भन्न चाहन्छु म। अमेरिकादेखिबाट चाहिँ मानव सेवा आश्रममा चाहिँ केही सहयोग गर्नको लागि अमेरिकाबाट आइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी म उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार पनि भन्छु है।
धन्यवाद हजुर, धन्यवाद।
नमस्कार आमा, नमस्कार दिदी बहिनीहरू सबैलाई नमस्कार। अमेरिकाबाट तातो आएर तातो यहाँ आज खाना खुवाउने कार्यक्रम पनि छ। विशेष गरी मानव सेवा आश्रममा चाहिँ जसले तपाईँहरू पनि कुनै यस्तो केही खुवाउने अथवा मानव यहाँ भएका व्यक्तिहरूलाई चाहिँ केही उपकार गर्न चाहनुहुन्छ, उहाँहरूलाई केही दिन चाहनुहुन्छ भने यस्ता ठाउँमा गएर तपाईँहरू सेवा गर्न सक्नुहुन्छ। जहाँ कि यो बर्थडे पार्टी अरू अरू के के भोज भतेर मोज मस्ती गर्नुभन्दा मानव सेवामा आएर यस्ता समस्या परेका अथवा दुःख पीडामा परिरहनुभएका व्यक्तिहरूलाई सेवा गर्नुभयो भने सबभन्दा ठुलो धर्म यो हुन्छ भन्न म कन्जुसाइ गर्दिनँ। ब्याकग्राउन्डबाट पनि देखिरहनु भएको छ। म फर्स्ट टाइम यो ठाउँमा टेक्न पाएँ आज उहाँहरूकै कारणले गर्दाखेरि। म अरू ठाउँमा चाहिँ गइरहेको थिएँ। आज यसरी हाम्रो पनि अलिकति चिनजानको हिसाबले यहाँ म उहाँहरूलाई भेट्ने क्रम पनि थियो। कहाँ जान लाग्नु भयो भनेको आज मानव सेवा आश्रममा गएर चाहिँ यसो उहाँहरूलाई भेट्ने र यसो केही कार्यक्रम पनि छ, तपाईँ पनि जाउँ न भन्नुभयो। म नि ल हो भनेर म आएँ। यो आएको कुरा सबै भन्नुपर्छ भन्ने छैन, एक हातले दिएको कुरा अर्को हातले नथाहा पाओस् भन्छन्। तर म यो कुरामा यो अर्थमा भन्दैछु कि कोही कोहीलाई समाजसेवा गर्न मन छ, कसैलाई केही दिन मन छ, कसैलाई केही गर्न मन छ भने अथवा त्यो ठाउँ थाहा छैन भने उहाँहरूले चाहिँ यो ठाउँमा आएर केही सहयोग गर्न मिल्छ भन्ने उद्देश्यले पनि हो।
मिल्छ, उद्देश्य
यो देखाउन खोजेको चाहिँ होइन है विशुद्ध रूपमा। यो चाहिँ मेरो पनि के हो भने अब दिया कुरा खानेकुरा खुवाउने ओर्ने यसो केही सहयोग गर्ने अनि हामी जाने भन्ने थियो। मैले चाहिँ अरूहरूलाई पनि रहर छ अथवा अरूहरूलाई पनि यस्तो चाहना छ भने गर्न मन छ।
इच्छा छ भने यहाँ आइदिने भन्ने
र विशेष गरी म आमा बुवाको परिचय पनि लिन चाहन्छु। यहाँ मेरो आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार, देवी पोखरेल।
हजुरको परिचय दिइयो त। हजुर, यहाँ पहिलोचोटि आउनुभएको हो कि के हो आमा?
पहिलोचोटि
पहिलोचोटि हो। पहिला पहिला नि यस्तो सेवाहरू केही गरिरहनु भएको?
सेवा गर्छौँ हामी, कसलाई अब दुःख पाएकालाई दिने गरेछ, यसो कता कता मठ मन्दिर पनि पठाउने गरेछ। यस्ता दुःखी गरिबलाई काहीँ देख्यो भने दिने गरेको छ। दुःख पाएकालाई चाहिँ दिन पाए हुन्थ्यो भरिसके भनेर नि गोजीबाट भएको पनि नभएको पनि झोकेर दिने गरेछ।
वाउ।
यो कुरा म बाँकी अझ जोड्ने छु। बुवा हजुर नमस्कार।
हजुर नमस्कार। हजुर, मेरो भवानी पोखरेल हो।
हजुरको परिचय र यो ठाउँमा। हजुर
म अहिले चाहिँ हालमा चाहिँ अमेरिकाबाट आएको हो।
हजुर
म चाहिँ यहाँनिर यसो गरिब दुखीहरूलाई मानव सेवा आश्रममा आएर केही जे जति सकिन्छ आफ्नो इच्छाले भोजन गराउने अनि केही वस्त्रहरू पनि वितरण गर्नको कार्यक्रममा यहाँ उपस्थित भएको।
गर्ने कार्यक्रममा हिजो पनि कता कता जानुभयो भने मैले हो।
हजुर, हिजो पनि यहाँ आइपुगेको थिएँ। हिजो बेलुकाको प्रसादीहरू खाजाहरू बेलुकाको एकचोटिको गरे हो, गरे हो।
ए फेरि
आज पनि अब यहाँ लगातार आउँदैछौँ।
हजुर,
हजुरलाई पनि धन्यवाद। हजुर पनि यहाँ आएर चाहिँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई अघि बढाइदिएकोमा धेरै धन्यवाद हजुर।
thank you thank you thank you.